नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग फेरि पनि डाक्टर अरुणा कार्की ज्यू हुनुहुन्छ। डाक्टर साहब प्रसुति विशेषज्ञ हुनुहुन्छ, स्त्री रोग विशेषज्ञ, गाइनोकोलोजिस्ट। र हामीले चाहिँ नि एक हप्ता अगाडि मात्रै उहाँको कुराकानी लिएर 3-4 दिन अगाडि मात्रै उहाँको प्रोग्राम ब्रोडकास्ट गरेका थियौँ। के भयो भन्दाखेरि धेरै कुराहरू गरियो त्यो कार्यक्रममा, करिब 1 घन्टाको कार्यक्रममा उहाँको जिन्दगीसँग जोडिएका धेरै कुराकानीहरू गऱ्यौँ। तर त्यसमध्येको एउटा उहाँको प्रोफेसनसँग जोडिएको र विशेष गरी हामीले त्यसमा महिलाको पिसाब चुहिने समस्याको बारेमा डाक्टर साहबले केही कुराहरू बताउनु भएको थियो। त्यो कुरालाई लिएर अहिले धेरै हाम्रो दर्शकहरूले चाहिँ के गर्नुभयो भने त्यो विषयमा जान्ने चाहना राख्नुभयो र यो कहाँ के कसरी भनेर जुन प्रकारको जिज्ञासाहरू आयो। म त खास भनौँ भने मलाई त फोन उठाउन पनि भ्याइ नभ्याइ, यही विषयमा मात्रै मेरो त अरू सबै कामहरू आजको दिनमा चाहिँ मैले केही नै गर्न पाएन भने पनि हुन्छ। कहिले यो मेसेन्जरमा, कहिले फोनमा, विभिन्न जिल्लाबाट फोन गर्नुभयो, सोधीखोजी गर्नुभयो र काठमाडौँबाटै पनि, र महिलाले मात्रै नभएर पुरुषको पनि यो समस्या हुँदो रहेछ र केही पुरुषहरूले पनि यसमा चाहिँ नि जिज्ञासा राख्नुभयो, मलाई के गरौँ के गरौँ जस्तो भयो। र फेरि पनि मैले डाक्टर साहबलाई चाहिँ यहाँ निम्ताएको छु र यहाँहरूको लागि फेरि मैले डाक्टर साहबका केही कुराहरू चाहिँ यहाँहरू समक्ष राख्न चाहिरहेको छु। डाक्टर साहब, फेरि हजुरलाई स्वागत छ दोस्रो पल्ट मेरो कार्यक्रममा।
नमस्कार, धन्यवाद बबिताजी।
यो यस्तो खालको कार्यक्रम गरेर चाहिँ मैले पहिलोपल्टै हो डाक्टर साहब, किनभने हामी चाहिँ नि अब प्रोग्राम गऱ्यो, मैले सुरुमा डाक्टर साहबलाई कुरा गर्दाखेरि डाक्टर साहबको जिन्दगीलाई भनौँ न एउटा होल सङ्घर्षलाई सबै कुरा समेट्न त के साध्य हुन्थ्यो, मुख्य मुख्य कुराहरू भनेर गरेको।
हजुर हजुर
तर अहिले कस्तो भइदियो भने डाक्टर साहब, यो जुन महिलाको पिसाब चुहिने समस्याको बारेमा हामीले अलिकति कुराकानी गरेका थियौँ, त्यो कुराकानीमा त्यसमा चाहिँ धेरैले जिज्ञासा राख्नुभयो कि यो कहाँ के कसरी हामीले चाहिँ कसरी उपचार गर्न सक्छौँ भन्ने खालको कुराहरू र जिल्ला जिल्लाबाट गाउँ गाउँबाट होइन अहिले चाहिँ नि फोन गरेर यो कसरी हुन्छ, कहाँ हुन्छ, यसको सेवाको कुराहरू, यो निको हुन्छ भन्ने हामीलाई त थाहा थिएन भनेर भन्नुभयो।
हजुर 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 हजुर
र मलाई के लाग्यो भने यसमा अलिकति हामी डिटेलमा कुरा गरौँ आज।
हजुर
त्यो भएर मैले डाक्टर साहबलाई रिक्वेस्ट गरेँ र डाक्टर साहब आउनु पनि भयो, आभार पनि व्यक्त गर्न चाहन्छु। र अब यसको सुरुवातदेखि नै गरौँ डाक्टर साहब, खास यो पिसाब चुहिने समस्या जुन छ यो कसरी हुन्छ, के कारणले हुन्छ?
हजुर। अब सबैलाई फेरि पनि नमस्ते र म बबिताजीलाई thank you भन्न चाहन्छु, फेरि पनि बोलाउनु भयो। म एज अ डक्टर म पनि यो समाजमा सबै बताउन चाहन्छु कि कति महिलाहरू लगत्तै पुरुषहरू पनि यस पिसाब चुहिने समस्याले धेरै नै पीडित हुनुहुन्छ होइन।
हजुर।
अब जहाँ कतिलाई थाहा पनि छैन कि कहाँ उपचार हुन्छ, कि यो पिसाब चुहिने के हो र कसरी उपचार हुन्छ र कहाँ उपचार हुन्छ भनेर थाहा पनि छैन।
हजुर।
र त्यसैको बारेमा म बताउन जान चाहन्छु। जस्तो अस्ति हामीले अलिकति कुरा केमा गऱ्यौँ भन्दाखेरि फिस्टुला भनेर कुरा गऱ्यौँ।
हजुर।
फिस्टुला भनेको जुन मैले त्यतिखेर पनि बताएको थिएँ, पिसाबको ब्ल्याडरकोमा र योनिमा हुने असामयिक प्वाललाई फिस्टुला भनिन्छ। कुनै पनि हलो अर्गनमा भन्नाले पिसाब र ब्ल्याडर, ब्ल्याडर र आन्द्रा, आन्द्रा र अर्को ठाउँमा पाठेघरमा त्यस्तो हुने प्वालहरू जुन असामयिक प्वालहरू हुन्छ त्यसलाई फिस्टुला भनिन्छ।
हजुर।
अब यो फिस्टुला अस्ति पनि मैले भनिसकेँ कि बच्चा पाउँदाखेरि महिलाहरूको धेरैजसो बच्चाको टाउको अड्किएर धेरै बेरसम्म पछि त्यो नसाहरू मरेर प्वाल बन्ने भनेर भनिसकेँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो फिस्टुलामा चाहिँ लगातार पिसाब चुहन्छ। हामीले बुझ्नु के पर्छ भने एउटा चाहिँ लगातार पिसाब चुहुने भयो प्वाल, जस्तो घैँटोमा प्वाल हुन्छ नि, पानी त अट्दैन, लगातार चुहिरहन्छ होइन।
हजुर। हो हो।
त्यो फिस्टुला चाहिँ यस्तो भयो, ब्ल्याडर र योनिमा प्वाल परेर अथवा दिशा चुहुने भयो, आन्द्रामा प्वाल पऱ्यो भने होइन। तर जुन अरू फिस्टुला पिसाब चुहियो भन्ने हुन्छ, आछ्यु गर्दा, खोक्दा अनि यसो ओल्टे कोल्टे फर्किँदा त्यो अर्को किसिमको पिसाब चुहिने समस्या।
ए, भनेपछि हामीले यसरी बुझ्नु पऱ्यो डाक्टर साहब, एउटा चाहिँ लगातार चोइरहने समस्या भयो, पिसाब चोहिरहने, अलिकति पिसाब जम्मा हुन्छ चोहिरहने, जम्मा त भइ नै रहन्छ होइन डाक्टर साहब?
हजुर हजुर, कन्टिन्यू पिसाब चुन्छ
कन्टिन्यू लगातार रूपमा आउने। अनि अर्को चाहिँ नि कस्तो खालको भन्दाखेरि हाच्छिउँ गर्दा प्रेसर पर्दा भनौँ न अब होइन, खोक्दा त्यति बेला पिसाब चुहिने आउने।
को प्रेसर पर्दा चुहिने होइन। अब जस्तो फिस्टुला लगातार चुहिने चाहिँ एउटा मैले बच्चा पाउँदाखेरि हुन्छ भनिसकेँ होइन।
हजुर हजुर
अर्को चाहिँ कहिलेकाहीँ अपरेसनहरू गर्दा, क्यान्सरको अपरेसन अथवा पाठेघर निकाल्दा अथवा बच्चा अपरेसन नर्मल मान्छेको अपरेसन गर्दा पनि त्यो उसमा चोट लागेर पिसाबको थैलीमा नलीमा, पिसाबको नलीमा चोट लागेर पनि लगातार पिसाब त चुन्छ, प्वाल परेर दुईवटा बिचको अर्गनमा। यो चाहिँ फिस्टुला भयो होइन।
हजुर
अब हामीले बुझ्नु के छ, मलाई यहाँ जहाँसम्म लाग्छ आज यो सबै हजुरलाई यहाँ जुन जसले क्वेसनहरू गरिरहनु भएको छ यो के होला भन्दाखेरि महिलाको आछ्यौँ गर्दा, खोक्दा, पोजिसन चेन्ज गर्दा पिसाब चुन्छ र मान्छेहरूको अगाडि बस्न पनि लाज हुन्छ, प्याड लगाइरहनुपर्छ, डायपर लगाइरहनुपर्छ।
हो हो
र अर्को चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ हामी स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छौँ, प्रेसरमा हुने पिसाब चुहुने है। त्यो प्वाल हुँदैन त्यहाँ केही पनि, प्रेसर पर्छ।
ए हजुर
अनि के हुन्छ भने हरेक महिलाहरू परिपक्व भएपछि यो यङ मान्छेमा त्यति हुँदैन। यो जब हाम्रो मेनोपोज आउँछ, मेनोपोज आइसकेपछि महिला रोकेपछि होइन, मेनोपोज भनेको त्यो बेलामा के हुन्छ भन्दाखेरि जुन पिसाब फेर्ने नली हुन्छ महिलाको, त्यो नली यसरी झुल्लिन्छ होइन।
हजुर भनेपछि नछुने हुने प्रक्रिया रोकिएपछि। हजुर हो हजुर ए
झुल्लिएपछि अब त्यो पिसाब त खोक्दा आछ्यौँ गर्दा रोक्न सक्दैन।
हजुर हो
त्यसमा हाम्रो त्यतिखेर एस्ट्रोजेन हर्मोन जुन हुन्छ, महिला बनाउने हर्मोनहरू, त्यो सुकिसकेको हुन्छ।
हजुर
अनि त्यो कमजोर हुन्छ, मांसपेशी पनि कमजोर हुन्छ, बच्चा पाएको हुन्छ महिलाहरूको होइन। पाइसकेपछि त्यो खुकुलो हुन्छ, मांसपेशीहरू खुकुलो हुन्छ। यो हुँदा त्यति हुँदैन यो समस्या। अनि त्यो झुल्लिएको हुन्छ, त्यो झुल्लिएपछि महिलाले खोक्दा आछ्यौँ गर्दा जे गर्दा पनि पिसाब चुन्छ होइन। अब त्यसको समस्याको समाधान पनि छ, यो एउटा भयो।
हजुर
अर्को भनेको तपाईँलाई पिसाब लाग्यो होइन, यो सबै महिनावारी सुकिसकेपछि हुने समस्याहरू हो होइन। महिनावारी सुकिसकेपछि हर्मोनको कमीले, त्यहाँको मांसपेशीको कमजोरीले, अनि त्यहाँ अब जुन अर्गनहरू पहिला त टाइट हुन्छ नि, अब खुकुलो भए हुन्छ होइन, मांसपेशीहरू कमजोर हुन्छ।
हो
जस्तै एउटा इलास्टिक ब्यान्ड तन्किरह्यो भने के हुन्छ, पछि खुकुलो हुन्छ नि, त्यस्तै त्यो पनि झर्या हुन्छ।
खकुलो हुन्छ हो।
अनि अर्को चाहिँ कस्तो महिलाहरू लिएर समस्या लिएर आउनुहुन्छ भने जस्तो के भन्नुहुन्छ भने मलाई पिसाब लाग्यो, म टोइलेट नपुग्दा नपुग्दै छ्वाल्लै त्यहीँ बाहिर हुन्छ। यो समस्या एकदमै धेरै छ। यो एउटा स्ट्रेस इन्कन्टिनेन्स, यसलाई चाहिँ के भन्छ, रोक्न नसक्ने।
ए त्यो भनेपछि रोक्न नसकेको है डाक्टर साहब त्यो चाहिँ?
अब मलाई दिमागले पिसाब, यो त सबै सेन्सरको काम हो नि, मलाई पिसाब आयो, म जाँदैछु होइन, टोइलेट जाँदा जाँदै छ्वाल्लै आउँछ, टोइलेट पनि पुग्न पाउँदैन भनौँ न।
हो हो हजुर।
कति मान्छेलाई विडम्बना नि, लाज भनौँ, कहिलेकाहीँ पार्टी गइया हुन्छ, कता गइया हुन्छ, मान्छेहरूको अगाडि पिसाब चुन्छ, सबै भिज्छ होइन।
हो नि।
त्यो भयो एउटा। त्यो चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई अर्ज, के अर्ज भन्छ नि, पिसाब लाग्यो फेरि ठाम नपुग्दा नपुग्दै हुने, एउटा स्ट्रेस इन्कन्टिनेन्स, एउटा अर्ज भन्छ, URGE अर्ज, अर्ज।
हजुर हजुर। यस्तो यो चाहिँ के कारणले हुँदो रहेछ डाक्टर साहब?
यो पनि त्यही भने नि मैले, महिलाको महिनावारी सुक्छ, सुकिसकेपछि महिलाको हर्मोनहरू कमी हुन्छ, त्यो पिसाबको नली झुलिन्छ होइन।
ए हजुर हजुर
अर्को चाहिँ त्यो महिलालाई रोक्नै नसक्ने शक्ति हुन्छ, अनि त्यसरी हुन्छ होइन। अब अर्को चाहिँ अझ तिन चार किसिमको हुन्छ क्या यस्तो पिसाब चुहुने, अब टर्मिनोलोजीहरू फरक फरक छ।
हजुर
अर्को चाहिँ महिलालाई पिसाबको थैलीमा पिसाब भरिन्छ अनि छर्किन्छ क्या, दुध उम्लेर पोखिन्छ नि, त्यस्तो पनि हुन्छ।
हजुर हजुर ए
यो तिन चारवटा पिसाब चुहुने समस्याहरू महिलाको हुन्छ। अब यसको समाधान छ, महिलाहरूलाई कतिलाई थाहा छैन। अब समाधान कस्तो छ भन्दाखेरि त्यसको जस्तो जुन टोइलेटसम्म नपुग्दै पिसाब आउँछ नि, त्यसको चाहिँ हामीले के के भन्छौँ भने सबै पिसाब चुहुनेहरूको ऊ चाहिँ के हो भने एक्सर्साइज एउटा, त्यो तलको योनिको बलियो बनाउने एक्सर्साइजहरू सिकाउँछ, केगल्स एक्सर्साइज भन्छ।
हजुर
भन्नाले त्यो तलको मांसपेशी टुम्म कस्ने छोड्ने, चुम्म कस्ने, 10 गर्ने फेरि छोड्ने, चुम्म कस्ने, 10 गर्ने छोड्ने।
ए
अनि फिजियोथेरापीमा पनि पठाउँछौँ हामीले, फिजियोथेरापीमा त्यो एक्सर्साइजहरू सिकाउँछ केही, त्यो एउटा भयो।
ए हजुर।
अनि त्यसपछि सुगर चेक गर्छौँ, कहिलेकाहीँ धेरै जसो महिलाहरूको सुगर बढिरहेको हुन्छ, थाहा हुँदैन उहाँहरूलाई।
ए हजुर।
सुगर पनि हामीले खाना खाएर, खाली पेटमा खाना खाएर 1 घन्टापछि खाना खाएर 2 घन्टापछि त्यो हेरेर नर्मल छ कि कतिजनालाई सुगरले पनि त्यस्तो भइरहेको हुन्छ।
ए
अनि कतिजनाले चिया कफी खानुहुन्छ भने त्यसले पनि भइरहेको हुन्छ।
हजुर।
हामीले सजेसन गर्ने भनेको चिया कफी खाने होइन, चिया कम खाँदै नखाने, नखाने होइन, टोटल्ली बन्द गर्नुपर्छ।
नखाने, कम खाने, हजुर हजुर।
अनि एक्सर्साइज दुब्लाउने, हाम्रो महिलाहरू के छ, अब एज हुन्छ, घरमा बस्नुहुन्छ, टिभी हेर्नुहुन्छ, बस्नुहुन्छ, एक्सर्साइज भनेको फिट्ट छैन होइन। एक्सर्साइज भनेको महिलाले गर्नै पर्छ।
यस्तो पनि रहेछ डाक्टर साहब, एक्सर्साइजको चाहिँ कस्तो रहेछ भने महिलाहरूलाई के लाग्दो रहेछ भने, मैले पनि कति साथीहरूसँग कुरा गर्छु होइन, म घरमा कति काम गर्छु, मैले तलमाथि यत्तिकै गरिरहेको हुन्छु होइन, माथि बढार्छु तल बढार्छु आँगन बढार्छु, मलाई एक्सर्साइज पुग्यो भने जस्तो त्यस्तो फिल हुँदो रहेछ।
हजुर, त्यसले हुन्छ। हजुर,
तर त्यो काम गर्ने र साँच्चीकै एक्सर्साइजै गर्ने भनेर गर्ने कुरा चाहिँ फरक भयो।
एक्सर्साइज होइन। अब एक्सर्साइजमा चाहिँ मैले सजेसन गर्ने भनेको वाकिङ, महिलाले आधा घन्टा मजाले वाकिङ गर्ने, त्यसमा सबै चिज हुन्छ होइन।
हजुर। हिँड्ने। हजुर।
अनि सक्नुहुन्छ भने योगा सिक्नुहोस्, योगा गर्नुहोस्। योगामा त्यो सूक्ष्म व्यायामदेखि सबै एभ्रिथिङ बडीको हुन्छ, इभन तल पेल्भिसको पनि हुन्छ होइन, त्यो पनि हुन्छ होइन, एब्डोमेनको हुन्छ होइन, कति कुराहरू त्यसले पनि उ गर्छ कतिजना।
हजुर। प्राइभेट पार्टको लागि पनि त्यसको एक्सर्साइजहरू। हजुर।
अनि वेट घटाउने, वेट घटाउनै पर्छ, किनकि हामी मोटाउँदै जान्छौँ।
ए
अनि त्यसपछि त्यो पिसाबको नली जुन छ, जहाँबाट बाहिर महिलाको पिसाब आउने हुन्छ, त्यो नली झुलिन्छ।
हजुर हजुर।
अनि महिलाहरूलाई त्यो पेटको बोसोले उसले पनि माथि पेटभित्रबाट थिच्छ, अनि त्यो महिलाले पिसाब रोक्नै सक्दैन। जस्तो अलिकति बल पऱ्यो भने पनि पिसाबको थैली भर्ने बित्तिकै गर्ने बित्तिकै पनि पिसाब चुहिन्छ होइन।
पिसाब आइहाल्ने।
अब त्यस्तो भयो होइन। अनि टोइलेट जाने पनि त्यही भयो। अनि कहिले चाहिँ पिसाब छल्किने, भरिन्छ पिसाब, छानै पाउँदैन महिलाले भरेको, अनि पिसाब छल्किन्छ। अब यो मैले भने कसरी रेमेडी गर्ने त होइन, एउटा भनेको एक्सर्साइज, यो खानपिन, कफी चिया नखाने, सुगरहरू टेस्ट गर्ने, अनि हर्मोन दिनुपर्छ।
हजुर।
हामीले तल लाउने हर्मोन दिन्छौँ महिलाहरूको, त्यसले पनि त्यो तलको भागलाई स्ट्रेन्थन गर्छ, टाइट बनाउनु गर्छ, त्यसले सपोर्ट गर्छ, त्यो एउटा भयो होइन।
ए टाइट बनाउने जस्तो। हजुर।
अनि त्यसमा मान्छेले साग सब्जी, झोल, फलफुलहरू प्रशस्त मात्रामा खाने, कार्बोहाइड्रेट नखाने भन्नाले आलु, भात, चिनी, सुगरहरू पटक्कै नखाने। अब हामी 50 नाघिसकेपछि हाम्रो सबै आफ्नो हेल्थको ख्याल गर्नुपर्छ कि विभिन्न रोग पनि त्यही बेला आउँछ, जस्तो अब प्रेसर, सुगरहरू, थाइरोइडहरू। र अर्को हामीलाई के हुन्छ भन्दाखेरि त्यो बेलामा ओबेसिटी हुँदै जान्छ, मान्छेले झिक्क लाग्ने, उ हुने, मलाई के चाहिएको छ र भन्ने हुने, यौमा त बरु राम्री भएर ठिमठिम परेर हिँड्छ नि होइन। अब ओल्ड एज भएपछि कसले हेर्छ र, लोग्नेले पनि हेर्नु छोड्यो, यसो गर्यो, म यस्तै
त्यो महिलाहरूमा त्यो लेभलको त्यो सोच चाहिँ एकदम बढी देखियो कि डाक्टर साहब?
हो। त्यो मेनोपज भएपछि आफसे आफ आउँछ महिनावारी सुकेपछि, त्यो हर्मोनको डिप्राइभ भएर के।
ए हर्मोनले त्यो उत्साह जगाउने हर्मोन कम हुने, निराशा जगाउने बढी हुने हो कि जस्तो पनि लाग्छ कि, किन कति कुराहरू गर्दाखेरि।
हो हो, त्यसो जब एस्ट्रोजन प्रोजेस्टेरोन भन्ने जुन महिलालाई अहिले हामी तपाईँको ह्याप्पी छौँ नि भनौँ, अब हामी त पनि महिनावारी सुकिसक्यो, त्यही पनि हामीले आफूलाई मेन्टेन गरिराखेका छौँ कि होइन।
हजुर।
मेन्टेन गऱ्यो भने तपाईँलाई त्यो हर्मोन नभएर केही फरक, मैले अहिलेसम्म कुनै हर्मोन पनि खाएको छैन, कुनै औषधि पनि खान्न, तर म आफूलाई एक्टिभ फिल गर्छु, यङ फिल गर्छु।
कति कुरा त मानसिक र मनोवैज्ञानिक पनि हो कि है डाक्टर साहब?
कसैले हो हो त्यो सबै यो केले गर्छ भन्दा यो एक्सर्साइज, खानपिन, आफ्नो life style, how to be happy होइन, ती कुराले गर्छ। र यो फिस्टुला भनेको मान्छेहरू अहिले पनि झुक्किन्छन्। हामी कहाँ कतिजना फिस्टुला जो लगातार चुने एउटा भयो जुन अपरेसन र डेलिभरी पछि हुने, अर्को भनेको यो महिनावारी आफसे आफ हरेक महिलालाई हुने पिसाब खग्दा, यो त विडम्बना नै छ नि।
हजुर।
अब यसको उपचार हुन्छ, फिस्टुलाको पनि हामीकै हुन्छ जुन चाहिँ।
डाक्टर साहब, यो उपचारको कुरा गर्दा नि कतिलाई चाहिँ नि उपचार हुन्छ भन्ने पनि थाहा रहेनछ होइन।
हजुर हजुर।
अब हामी यसमा अलिकति सबैले बुझ्ने गरी सजिलो गरी कुरा गरौँ है। जस्तो अब लगातार जुन पिसाब चोहिरहेको हुन्छ नि, महिलाहरूको पहिला कुरा गरौँ, पछि हामी पुरुषकोमा जाउँला। अब त्यस्तो महिलाहरूले के गर्ने, कहाँ जाने?
त्यस्तो लगातार चुनी पिसाब चुहिरहन्छ भने यो हामी कहाँ काठमाडौँ मोडेल हस्पिटलमा र यो 2013 सालदेखि हामीले फ्री अफ कस्ट अपरेसन गरिरहेछौँ हामी सबैले होइन। अनि त्यो त्यहाँ आउनु जान बाटोको खर्च पनि दिइन्छ र अर्को त्यहाँ बसुन्जेल बेड चार्जहरू सबै फ्री, औषधि सबै फ्री गरिन्छ र अपरेसनको चार्जहरू पनि लाग्दैन, सबै फ्री नै हुन्छ। र त्यो एउटा भयो होइन पाटो।
हजुर।
अब कतिजनाको बच्चा पाउँदाखेरि भएको फिस्टुला भयो होइन, कतिजनाको अहिले अब यति धेरै अपरेसनहरू भइरहेछ विभिन्न ठाउँमा होइन। त्यो अपरेसन गर्दाखेरि पिसाबको नलीमा घाउ लाग्ने, पिसाबको थैलीमा घाउ चोट लाग्ने र कहिलेकाहीँ टाँसिएको हुन्छ, सबै टाँसिएर अपरेसन गर्दा गर्दै गर्छु भनेर आफै हुन जान्छ, त्यस्तो बेलामा पनि पिसाब हुन्छ। अब त्यस्तो हरूको पनि कसैको प्रब्लम छ भने, लगातार पिसाब चुहिने छ भने हस्पिटल हाम्रो काठमाडौँ मोडल हस्पिटलमा आउनु होला होइन, हामी कहाँ फ्री अफ कस्ट उपचार हुन्छ।
हजुर। हजुर, म फेरि एकपल्ट यसलाई दोहोऱ्याउँछु है डाक्टर साहब। काठमाडौँ मोडल अस्पतालमा चाहिँ यो लगातार पिसाब चुहिने समस्याको समाधानका लागि अपरेसन हुन्छ र अपरेसन बाहेक पनि अरू केही हुने रहेछ भने पनि डाक्टर साहबहरूले यसमा चाहिँ नि सजेस्ट गरिहाल्नुहुन्छ होइन डाक्टर साहब, सुझावहरू दिइहाल्नुहुन्छ।
हुन्छ हजुर
र यो चाहिँ फ्री अफ कस्ट, अस्ति पनि डाक्टर साहबले भन्नुभएको थियो, आज पनि दोहोऱ्याउनु भएको छ, यसको लागि पैसा लाग्दैन। र गाउँ गाउँबाट अहिले जसरी महिला पुरुषहरूले, कति पुरुषहरूले चाहिँ मेरो श्रीमतीलाई यस्तो भइरहन्छ भनेर भन्नुभएको छ, उहाँहरूले पनि काठमाडौँमा मोडल अस्पतालमा फोन गरेर समय मिलाएर उहाँहरू आउनुभयो भनेदेखि यहाँहरू आउनुभयो भने यहाँहरूले उपचार पाउनुहुन्छ, जसको लागि चाहिँ निःशुल्क उपचार हो, पैसा लाग्दैन, आउने जाने भाडा पनि डाक्टर साहबहरूले दिनुहुन्छ। हजुर हजुर डाक्टर साहब, यो चाहिँ लगातार हुनेको लागि भयो होइन डाक्टर साहब।
हजुर लगातार
अब यो घरिघरि छचल्किने गरी चाँडै हुने यस्तो जुन अघि हामीले कुरा गऱ्यौँ त्यसको लागि के गर्ने?
त्यसको लागि पनि पहिला त्यसको उपचार पनि हामीकै हुन्छ।
हजुर, काठमाडौँ मोडल अस्पतालमै हुन्छ।
अब काठमाडौँ मोडल हस्पिटलमा एकदमै धेरै पेसेन्टहरू आइरहनु भएको छ।
हजुर।
त्यसको लागि चाहिँ पहिला डक्टरलाई देखाउनु पर्यो, किनकि अब पिसाब त चुहियो खोक्दा आछ्यौँ गर्दा अथवा टोइलेट जानु अगाडि अथवा त्यतिकै उम्लेर आयो, तर हामीले जाँच्नुपर्छ कि हामीले फाइन्ड आउट गर्नुपर्छ कि कस्तो खाले पिसाब चुहिएको।
हो।
जस्तो एउटा जुन टोइलेटसम्म जाँदा जाँदै रोक्न सकेन पिसाब चुहियो भने त्यसको चाहिँ अपरेसन गरिरहनु पर्दैन, औषधिले हुन्छ।
ए।
त्यसैले हामी कहाँ बिरामी आएपछि हामीले डिसाइड गर्छौँ। अब कति चाहिँ मैले अघि नै भने एक्सर्साइज, खानपिन, यो सबै टेस्टहरू गरेर हेरिसकेपछि कतिको त्यतिमै पनि उपचार हुन्छ। थाहा छैन नि मान्छेलाई, ज्ञान छैन नि होइन।
हो।
अनि कतिको चाहिँ सर्टेन पर्सेन्टको चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी कहाँ अपरेसन हुन्छ, हामीले कतिजनाको गरिसक्यौँ अहिले होइन, आफैले पनि गर्छ।
हजुर, डाक्टर साहब आफैले पनि गर्नुभयो होइन डाक्टर साहब? सर्जन पनि हो नि त डाक्टर साहब त।
हजुर हजुर।
हजुर।
अनि तल योनिबाट पनि गरिन्छ र माथि दुर्पिनले त्यो पिसाबको जुन यसरी झुल्लिएको नलीलाई टाँकाले यसो जस्तो पहिला थियो त्यस्तै बनाउने हो कि टाँका लाउने, दुर्पिन छिराएर त्यो गर्दाखेरि अब त्यसलाई मेजरै अपरेसन भनिन्छ।
ए। हजुर।
अब कहिलेकाहीँ हामी अलिकति विभिन्न रोगले पीडित अनि त्यसपछि अलि ओबेज महिलाहरूको चाहिँ तलैबाट पनि योनिबाट पनि टेप लगाइदिन्छौँ। योनिबाट त्यसलाई अब यसरी झुल्ल्या हुन्छ, यसलाई यसरी सपोर्ट गरिन्छ। अनि सपोर्ट गरिदिएपछि अहिले पनि भर्खर आज पनि 4-5 जना हामीले अपरेसन गरेको महिलाहरू आउनुभएको थियो, एकदम राम्रो भयो, कस्तो खुसी भयो।
ए। हजुर।
मान्छेको जिन्दगीमा डाइपरमा बितेको छ कि डाइपर।
हो, थाहा रहेनछ डाक्टर साहब, कतिलाई थाहा रहेनछ। अनि आज एकजनाले चाहिँ के भन्नुभएको थियो भने मलाई फोनमै भन्नुभएको थियो, अघि डाक्टर साहब यहाँ आउनुभन्दा अलिकति अगाडि पनि एउटा फोन रिसिभ गरिरहेको थिएँ कि डाक्टर साहब, उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँको पनि मेनोपोज पछि नै यो नसुने रोकिसकेपछि चाहिँ मलाई कस्तो भयो भने तलको पेटमा पिसाब गरिसक्यो, तर पिसाब गरिसकेपछि पनि एकछिन पछाडि पिसाब आइराखे जस्तो त्यस्तो हुन्छ मलाई, सोधिदिनु है।
हजुर हो
उहाँले चाहिँ खास भन्यो भने हजुरको नम्बर माग्नलाई मोडल हस्पिटल भने मैले त्योभन्दा नि, अनि आज डाक्टर साहब आउँदै हुनुहुन्छ भनेपछि त्यो पनि सोधिदिनु है भन्नुभएको थियो उहाँले।
हजुर हजुर।
पिसाब रोक पुगेको छैन गर्नलाई भने जस्तो हुन्छ अरे कि गरिसकेपछि पनि त्यस्तो हुन्छ भन्नुभएको थियो।
हो, त्यसैले मैले भनेको महिलाहरू आउनै पर्छ के। अब हामी त घर घर जान सक्दैनौँ नि होइन।
हजुर हो।
महिलाहरू हामी कहाँ आयो भने मोडल हस्पिटलमा मै हुन्छु, अरू डाक्टर साहब हाम्रो सबै टिमले नै गर्ने हो, एक्लैले गर्ने कुराहरू होइन।
हजुर।
त्यसैले तपाईँहरू आउनुभयो भने हामीले सल्लाह सुझाव दिन्छौँ कस्तो उपचार गर्ने र त्यहाँ अपरेसन गर्नु परे पनि गर्छ, औषधिबाट ट्रिटमेन्ट गर्नु परे कतिलाई औषधिले पनि निको भएको छ होइन। त्यो चाहिँ भइरहेछ कि हामी कहाँ होइन। त्यसैले चाहिँ महिलाहरूले अब दुःख पाएर बस्नु पर्दैन।
हो।
जब मैले तपाईँलाई भनेँ नि, म 3 दशक अगाडि यो कसरी गर्ने होला हामी कहाँ कति, अब अहिले त अलिकति फड्को माऱ्यो नि हाम्रो नेपालमा मेडिसिनले पनि।
हजुर।
पहिला चाहिँ अब महिनै थाहा हुँदैन थियो मलाई होइन, के गर्ने होला। मेरै आमाको थियो, डाइपर लगाएर बस्नुहुन्थ्यो, पछि उहाँको अपरेसन गरेपछि थोपै चुहिएन नानी, तैँले मेरो 4 वर्ष अगाडि गरिदिएको भए मलाई कस्तो हुन्थ्यो। उहाँ फेरि मेरो भाइ बहिनी आधी अमेरिकामा आधी यहाँ, आधी वर्ष उता बस्ने आधी यता, मेरो हेर्छ कस्तो बिजोग थियो, प्लेनमा जाऊ त्यहाँ अमेरिकामा बस भन्नुहुन्थ्यो। भनेपछि महिलाहरू यति पीडित छन् कि अब अपरेसन गरेर निको हुन्छ।
हजुर। हजुर। अनि डाक्टर साहब अर्को चाहिँ कस्तो पनि रहेछ भने नि, हाम्रो कति महिलाहरूले चाहिँ मलाई यस्तो भएको छ भनेर सेयर पनि गर्नुहुन्न रहेछ के, त्यो लाज लाग्ने, अप्ठ्यारो लाग्ने होइन, अरूले कसैले बा फेरि मलाई परिवारकै सदस्यहरूले पनि यो त फोहोरी छ भनिदिने हो कि भनेर पनि मैले यही बिचमा यो 2 दिनमा डाक्टर साहब मैले धेरै कुरा थाहा पाएँ होइन।
हो, हजुर हजुर, हो, के हो
यो विषयमा मलाई कतिले सेयर गर्नुभयो र म चाहिँ के भन्छु भने त्यस्तो खालको समस्या हुँदाखेरि यहाँहरूले लुकाएर चाहिँ नराख्नुहोस् होइन, आफ्नो परिवारको सदस्यहरूलाई भन्नुहोस् यो निको हुने भएको रोग भएको कारणले गर्दाखेरि चाहिँ यसको अपरेसन गर्ने, डाक्टर साहबहरूले यसमा सल्लाह सुझाव त दिइ नै हाल्नुहुन्छ।
हो, हजुर, अँ,
अब डाक्टर साहब अर्को कुरा चाहिँ अचम्म लाग्यो, मैले कहिल्यै सुनेको पनि थिइनँ है, पुरुषहरूलाई पनि यो समस्या हुँदो रहेछ।
हजुर,
अहिले हजुरले त्यो हाम्रो कुराकानीको तल कमेन्टमा गएर हेर्नुभयो भने त्यहाँ पुरुषहरूले के भन्नुभएको छ भने मलाई पनि यस्तो समस्या छ के गर्ने भनेर भन्नुभएको छ होइन।
हजुर, हजुर,
अर्को चाहिँ के भएको छ भन्नुहुन्छ भने कतिले चाहिँ मेरो बुवा 75 वर्षको हुनुहुन्छ तर उहाँलाई पनि पिसाब चुहिने समस्या छ के गर्ने भनेर पनि त्यसैमा लेख्नु भएको छ।
हजुर,
अनि अरू त अरू हाम्रै साथीहरू पनि आज चाहिँ धेरैजनाको मैले फोन रिसिभ गरेँ र उहाँहरूको छिमेकीहरूले पनि हाम्रो पुरुषको चाहिँ त्यस्तो भएको छ, पुरुष हो उहाँ चाहिँ भनेर भन्नुभएको छ।
हजुर, हजुर,
र मैले डाक्टर साहबलाई फोन पनि गरेँ है। अनि फोन गरेपछि डाक्टर साहबले पनि भन्नुभयो कि अब डाक्टर साहबले मलाई केही कुराहरू भन्नुभएको थियो जुन कुरा डाक्टर साहबकै मुखबाट यहाँ सुनौँ न।
हजुर।
हजुर
अब महिलाको त मैले भनिहालेँ होइन, पुरुषको पनि हुन्छ, तर पुरुषलाई हेर्ने चाहिँ युरोलोजिस्टहरू भन्ने हुनुहुन्छ डक्टरहरू, जो पिसाब सम्बन्धी नै हेर्नुहुन्छ होइन।
हजुर हजुर
अब विभिन्न कारण हुन्छ पुरुषहरूको, एउटा इन्फेक्सन नै भयो, अर्को प्रोस्टेटहरू इन्लार्ज भएको हुन्छ, उमेर भएपछि हरेक पुरुषको प्रोस्टेट ग्ल्यान्ड चेकअप गर्नुपर्छ होइन।
हजुर
त्यो डक्टर कहाँ त देखाउनै पर्छ कि। अब महिलालाई जसरी मैले जहिले पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले एकचोटि आफ्नो डक्टर केही नभए पनि एकचोटि जानुहोस्, देखाउनुहोस्। पुरुषहरूले पनि डक्टर कहाँ, त्यो कन्सर्न डक्टर, यो पिसाब सम्बन्धी डक्टर छ, उहाँहरू हाम्रो काठमाडौँ मोडेल हस्पिटलमा पनि हुनुहुन्छ होइन, उहाँहरूकहाँ जाने। अब उहाँहरूको उसमा मैले त्यति बोल्न मिल्दैन होइन, उहाँहरूले नै बोल्नुहुन्छ अथवा उहाँहरूले सम्झाउनुहुन्छ। र पुरुषको पनि पिसाब चुहिने हुन्छ होइन, अब इन्फेक्सन हुन्छ हुन्छ होइन।
मैले चाहिँ सुनेको थिइनँ डाक्टर साहब, यो पहिलोपल्ट नै सुने मैले, आज धेरैजनाको फोन रिसिभ गरेँ मैले।
किन भन्दाखेरि अब विभिन्न रोगहरू पनि त लाग्छ नि पुरुषहरूलाई पनि छ।
हजुर, हिजो र आज। हजुर
अब उहाँको मेल अर्गन छ, हाम्रो फिमेल अर्गन छ, मेलहरूको पनि मेल अर्गनको पनि विभिन्न प्रब्लम छ।
हो
इभन त्यो पिसाब फेर्ने ठाउँमा हुन्छ, ग्ल्यान्डहरूमा हुन्छ, उसमा टेस्टिसमा हुन्छ, सबै ठाउँमा हुन्छ। त्यसरी चाहिँ उहाँहरूले पनि चेकअपै गर भन्छु म, किनकि समस्या समाधान भनेको अब के रोग भनेर त अब म त्यसको विज्ञ नभएको भएर भन्न सक्दिनँ होइन।
हजुर
तर यो कुरा हुन्छ, इन्फेक्सन हुनसक्छ, प्रोस्टेट हुनसक्छ, क्यान्सर हुनसक्छ, जे पनि हुनसक्छ नि। जस्तो महिलालाई छ त्यो उसलाई पनि त हुन्छ नि।
हजुर
त्यसैले हामीले टाइममा जाँच गरे भने रोगको पहिचान हुन्छ, उपचार हुन्छ र टाइममै गर्दाखेरि पैसा पनि बच्छ। अब ढिलो भएपछि त ढिलो भयो नि, घरबार पनि जान्छ नि होइन होइन।
हजुर हो। अब पुरुषहरूको सन्दर्भमा चाहिँ के भयो त भन्दाखेरि पुरुषहरूको लागि पनि उपचारको व्यवस्था छ।
हजुर,
यसमा चाहिँ पिसाब सम्बन्धी डाक्टर साहबहरूले यसमा हेर्नुहुन्छ र पुरुषहरूको लागि चाहिँ निःशुल्क उपचार छैन। मोडल हस्पिटलमा जुन डाक्टर साहबले अहिले महिलाहरूको लागि छ भन्नुभयो, पुरुषहरूको लागि चाहिँ नि त्यस्तो खालको निःशुल्क चाहिँ छैन, तर उपचारको व्यवस्था चाहिँ छ, सायद अरू हस्पिटलमा पनि हुनसक्छ। र जसरी धेरै पुरुषहरूले आज मलाई विभिन्न ठाउँबाट, एकजना योन्जनजीले त कस्तो गाउँबाट गर्नुभएको थियो होइन, यसरी फोनहरू गरेर सोधिरहनु भएको छ। यो चाहिँ निको हुने समस्या हो र कतिलाई त मेरो निको हुँदैन होला, यस्तै होला भनेर जो बस्नु भएको छ सहेर नबस्नु होला, एउटा जिन्दगी हो, फेरि फेरि पाइँदैन। अपरेसन गरेर हुन्छ कि के के हुन्छ डाक्टर साहबहरूले सजेस्ट गरिहाल्नुहुन्छ, सजिलो गरी जिन्दगी बाँच्नु होला भन्न पनि चाहन्छु। अब डाक्टर साहब यसमा छ नि हजुरको हाम्रो महिलाहरूको लागि चाहिँ अरू ठाउँमा डाक्टर साहबहरूले त महिलाहरूको लागि हेर्नुहुन्छ, एउटा चाहिँ काठमाडौँ मोडल हस्पिटलमा भयो सित्तैमा उपचार, अरू कहाँ कहाँ छ हजुरलाई थाहा छ?
हामी कहाँ चाहिँ फिस्टुला चाहिँ सित्तैमा हो, जुन त्यो अघि मैले भने खोक्दा आछ्यु गर्दा हुने त्यसलाई पनि फिस्टुला स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छ होइन, स्ट्रेसले हुने अथवा त्यो ओभरफ्लो दबाब भयो अथवा अर्जेन्सी भन्छ, अर्को ओभरफ्लो हुन्छ होइन, त्यो चाहिँ फ्री अफ कस्ट हुँदैन होइन।
हजुर हो, दबाब भएपछि, प्रेसर भएपछि हुने। हजुर ए।
त्यसको चाहिँ अपरेसन लाग्छ, बेड चार्ज लाग्छ, औषधि खर्च लाग्छ त्यो।
भनेपछि निरन्तर बगिरहने पिसाब चोइरहने समस्याको मात्रै फ्री उपचार, निःशुल्क उपचार हो भनेर हामीले बुझ्नु पर्यो है डाक्टर साहब?
हजुर हजुर, त्यो हुन्छ।
हजुर।
त्यसरी चाहिँ हामीले बुझ्नु के पर्छ भने जे भए पनि जस्तो भए पनि तपाईँले अघि भने जस्तो जिन्दगी एउटा ह्याप्पिली बाँच्नु छ।
सजिलो गरी के अब पिसाब चोइसक्यो रोइएपछि त मान्छे त त्यसैमा कन्सन्ट्रेट, त्यसैमा मात्रै आफ्नो दिमाग गइरहने भयो नि त।
हजुर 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 हजुर।
अरू ठाउँमा कहाँ कहाँ होला डाक्टर साहबलाई केही थाहा छ?
अब फिस्टुलाको उपचार भनेको धरानमा हुन्छ, धरानको बिपिकेएचमा होइन, त्यहाँ पनि फ्री नै हो।
ए हजुर, त्यहाँ पनि फ्री नै हो? हजुर।
अब तर त्यहाँ गएर सम्पर्क गर्दा हुन्छ त्यहाँ त्यो भेगको मान्छेहरू होइन।
हजुर।
अब अरू लगातार गर्ने त अन्त छैन, हामीकै हो होइन।
ए।
त्यसैले हामी कहाँ आउनुभयो हुन्छ, बसको भाडाहरू दिइन्छ र उपचार पनि गरिन्छ, बसेको खर्च लाग्दैन।
हजुर। डाक्टर साहब यसमा छ नि है, हामीले त्यस्तो अघि त्यही हामीले खानपानको कुरा त गरिहाल्यौँ होइन, अरू केही त्यस्तो खालको सजेसनहरू डाक्टर साहबलाई केही छ कि यसमा हामीले गर्नुपर्ने सावधानी अपनाउनु पर्ने कुराहरू?
हजुर। सावधानी मैले भने नि, हामी हेल्दी लाइफ बिताउनलाई एक्सर्साइज गर्नु नै पर्छ होइन।
हजुर।
एक्सर्साइज भन्नाले अघि तपाईँले भने जस्तो घरेलु आफ्नो कामले होइन कि अरू आफूले गर्नुपर्ने कामहरू एक्सर्साइज, जस्तो वाकिङ गर्नुहोस् अथवा जिम गर्नुहोस् अथवा योगा गर्नुहोस् अथवा घरमै युट्युब हेरेर अहिले त सबै स्ट्रेचिङ सबै आउँछ, त्यो गर्नुहोस् होइन।
सबै आउँछ। हजुर।
एटलिस्ट म के भन्न चाहन्छु भने अलिकति त 1 घन्टा दिनको आफूलाई टाइम दिनुहोस्। हामीले आफ्नो जिन्दगी जिइसक्यो नि होइन। अब यो सबै समस्याहरू आउने कहिले त 50+ भएपछि होइन। अब 50+ पछि हामीले छोडिदिनुहोस् घरको, लोग्नेको, बच्चा बच्चीको, आफ्नो लागि बाँच्नुहोस् होइन। आफ्नो एक्सर्साइज गर्ने, आफ्नो खानपिन ध्यान दिने, हिँडडुल गर्ने, आफ्नो घुम्ने, आफ्नो रमाइलो गर्ने, आफू ह्याप्पी हुने।
अरूलाई हेर्ने त छँदैछ, त्यो सँगसँगै आफूलाई पनि हेर्नु पर्यो भन्ने कुरा होइन डाक्टर साहब?
आफू हेर्नु। हजुर
अब डाक्टर साहबहरूसँग छ नि डाक्टर साहब, यस्तो यस्तो वर्स्ट केसहरू पनि आएको होला जो चाहिँ नि अब हो म त बाँच्दिनँ, जिन्दगी नै सक्यो भन्ने खालको, र डाक्टर साहबहरूले उपचार गरेर ठिक भएको त्यस्तो केही छ?
हो। ए त्यस्तो त यति धेरै छ कि कहानी नै छ मेरो होइन। अब फिस्टुलाको कुरा गर्दाखेरि एउटा महिला हामी कहाँ हामीले फर्स्ट केस गरेको 18 वर्षमा उहाँको फिस्टुला भएको होइन।
हजुर।
अनि फिस्टुला भयो, बच्चा पाउँदा बच्चा मरेको पायो, अनि घरबाट बहिष्कार भयो।
त्यो पनि बच्चा पाउँदाखेरिकै कुरामा होला। हजुर।
उनी माइतमा पनि मान्छे थिएन, अन्त अन्त गइन्, डुलिन्, काम गरिन्, कहीँ भात पकाइन्, साडीको फरियाको टालो लाउँदै कतिले देख्लान् भन्ने लाज के हुने। पछि हामी कहाँ हामीले फिस्टुलाको अपरेसन सुरु गरेको 2013 सालमा फर्स्ट केस हो। उहाँ आउँदाखेरि 65 वर्षको हुनुहुन्थ्यो है।
भनेपछि त्यस्तो 18 वर्षबाट
फिस्टुलामा
आफूले सहँदा सहँदै 65 वर्ष पुगुन्जेलसम्म उहाँले चाहिँ नि सहेर बस्नुभयो।
अब सहर भयो थाहा छैन उपचार कहानी।
हजुर।
अनि पछि हामीले जब फिस्टुलाको अपरेसन गर्न थालेपछि एडहरू गऱ्यौँ। उहाँ चाहिँ एउटा गुम्बामा भात पकाउनु हुँदो रहेछ महिला। अनि त्यहाँको एकजना बहिनीले डाक्टर साहब एउटा महिला छ ल्याइदिउँ, पिसाब चुहिने महिला छ भने, अनि ल्याएर हामीले उहाँको अपरेसन गऱ्यौँ, सक्सेस भयो।
ए।
उहाँ यति खुसी हुनुभयो कि, यति खुसी हुनुभयो कि हामीलाई देउता जस्तो मान्नुहुन्छ। अहिले पनि हामीले बोलाइरहन्छौँ टाइम टाइममा। तर मैले भनेको उहाँ त्यो 18 वर्षमा गएर अपरेसन गरिदिए भए सोच्नु न के हुन्थ्यो, उसको जिन्दगी त अर्कै हुन्थ्यो होइन, हुँदैन, आफ्नो परिवार हुन्थ्यो, बच्चा बच्ची हुन्थ्यो।
फरक हुन्थ्यो। हुन्थेन।
त्यतिखेर अपरेसन अब फिस्टुला गरेपछि बच्चा नपाउने भन्ने हुँदैन कि, अपरेसन गरेपछि पाउनु मिल्छ कि भनेपछि मान्छेले 65 इयर्समा 18 वर्षको महिला 65मा आएर उपचार पाउँछिन्, त्यही पनि यति ह्याप्पी, यति हाम्रो नेपालीहरू त कहिलेकाहीँ मलाई अचम्मै लाग्छ कि केही नहुँदा पनि they are happy, भएपछि पनि they are happy के, सहन सक् है है।
सहन सक्ने के हजुर, रिजिलियन्स भन्छ नि एउटा है, अति नै धेरै के।
अब त्यस्तै यो पिसाब चुहिने छ भने त म अरूको इक्जाम्पलै दिन्नँ, मेरो आमाको दिन्छु। अहिले हामीले यति धेरै उपचार गरिरहेको छौँ। मेरो आमा लिटरली 10 वर्ष जति उहाँले डायपर लगाए। म भर्खर डाक्टर पास गरेर आएको थिएँ होइन, अब त्यो बेलादेखि उहाँ डायपर लाउनुहुन्थ्यो होइन, खोक्दा आछिङ गर्दा पिसाब चुहिने। पछि हामीले अपरेसन गरेपछि ट्याक्कै पिसाबै बन्द भयो। भन्नु त कस्तो ह्याप्पी भयो होला त्यसैले
भनेपछि यस्तो निको हुने कुरा होइन, धेरै कुराहरू जानकारी आज डाक्टर साहबबाट भयो। डाक्टर साहब, हामी अलिकति यो पाठेघरको पनि थोरै कुरा गरौँ न ल, यही मौकामा।
हजुर
फेरि फेरि डाक्टर साहबहरूलाई पनि त टाइम जति बेला पनि लिन पनि गाह्रो हुन्छ होइन।
हजुर हजुर।
यो पाठेघर खस्ने जुन समस्या छ नि, यसको अपरेसन चाहिँ नि फ्री हो कि पैसा लाग्छ?
कस्तो छ भन्दाखेरि हामी कहाँ चाहिँ पहिला यो नेपाल सरकारको चाहिँ फ्री नै हो अस्पतालहरूमा।
ए, सरकारी अस्पतालहरूमा फ्री छ है? हजुर।
अब त्यहाँ त्यसको लागि चाहिँ आफै त्यहीँ जानु पऱ्यो, उपचार माग्नु पऱ्यो, डेट लिनु पऱ्यो, त्यो भिन्दै। अब हामी कहाँ चाहिँ हामीले के गर्यौँ भने हामीले पनि फन्ड अलिकति खोजेर अपरेसनको चार्जको मात्रै पैसा जुराएको छौँ कि।
हजुर, हो। ए
अनि जो महिला हामी अहिले म पर्सि पनि क्याम्प जाँदैछु थानकोटमा, त्यो त्यस्तै प्रोल्याप्सहरूलाई खोज्ने होइन।
ए हजुर
अनि कति महिलालाई थाहा पनि हुन्न नि कहाँ, अब गभर्मेन्टले गरिरहेछ त्यही पनि कतिलाई थाहा नै छैन नि।
हजुर, हो।
अब अनि त्यस्तोमा गएर ल्यायो, उहाँहरूलाई भन्छौँ हामी अपरेसन फ्री गरिदिन्छौँ, इन्भेस्टिगेसन औषधिको चार्जहरू तिर्नुहोस् भन्छौँ। त्यो
आजभोलि कहिलेकाहीँ मलाई कस्तो रिग्रेट पनि हुन्छ कि डाक्टर साहब, आफूलाई थाहा थिएन होइन। मेरो गाउँमा एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो है, उहाँ चाहिँ यस्तो कुप्रो परेर हिँड्ने के, अनि सबैले गाउँमा आङ खसेको छ, आङ खसेको छ भन्थ्यो होइन।
हजुर हजुर अँ
अब के हो आङ खसेको, हामीलाई पनि त थाहै नहुने नि बच्चामा होइन, टिनेजर हुँदा पनि थाहा भएन।
अँ हजुर
पछि गएर उहाँ बितेर जानुभयो, तर पछि गएर मलाई अहिले कस्तो रिग्रेट हुन्छ कि त्यति बेला थाहा पाएको भए उहाँले कस्तो सजिलो जिन्दगी बाँच्न पाउनुहुन्थ्यो जस्तो लाग्छ।
हो
र त्यस्तो गाउँघरमा कसैले सुन्नुभएको छ आङ खसेको भन्ने गरेको छ, पाठेघर खसेको भन्ने गरेको छ र त्यस्तो खालको समस्या छ भने यहाँहरूले पनि सेयर गर्नुहोला, सहेर नबस्नुहोला होइन, लुकाएर नराख्नुहोला, किनभने यो चाहिँ यस्तो हिडन ऊ रहेछ क्या डाक्टर साहब है, नभन्ने, सेयर नगर्ने, गाह्रो ला के भन्ला के भन्ने खालको कुराहरू।
हो हजुर हजुर हो। महिला पीडित के सधैँ महिलाहरू पीडित भएर बस्ने।
हजुर हजुर, अनि जसको कारणले चाहिँ नि एकदम धेरै डोमेस्टिक भाइलेन्सदेखि लिएर यसको कजहरू, यसको कारणहरू चाहिँ नि धेरै छ।
हजुर हजुर
डाक्टर साहब, thank you for coming हजुर। अनि यसमा चाहिँ अब अन्तिममा हजुरले केही कुराहरू केही भन्न चाहनुहुन्छ?
हजुर, thank you for. म त के भन्न चाहन्छु भन्दाखेरि सबै महिला दिदीबहिनीहरूलाई, महिलाहरूको शरीर भनेको एउटा पेन्डोरा बक्स हो होइन। हामीले मलाई ठिक छ के भएको छ र म जाने भनेर नसोचौँ, हामीले अगाडि जाउँ, डक्टरलाई देखाउँ, सबै अवेर हौँ र आफ्नो हेल्थ चेकअप गरौँ। अब मलाई चाहिँ अरू चिजहरूभन्दा पनि महिलाले आफ्नो महिला सम्बन्धीको डक्टरलाई देखाउनै पर्छ, देखाउनु, किनकि यसै रोगलाई देखायो भने मैले भने पाठेघरको मुखको क्यान्सर छिट्टै पहिचान हुन्छ अथवा हुनु अगाडिको थाहा हुन्छ।
स्त्री रोगलाई विशेषज्ञ चाहिँ देखाउनै पर्यो।
एउटा क्यान्सर पाठेघरको मुखमा हुनलाई 10 वर्ष लाग्छ कि, त्यो अगाडि नै थाहा हुन्छ, त्यो थाहा हुन्छ।
पहिल्यै थाहा भयो भने त सजिलो भयो।
अनि डिम्बाशयको, पाठेघरको त्यसैले जचाउँ। अनि ब्रेस्टको पनि सबैले आफ्नो हेल्थ चेकअप गरौँ। मलाई केही भएको छैन भने रेगुलर जानु, चेकअप गर्नु, 200-400 रुपियाँ हो। अब पछि त्यो विडम्बना घरबार बेच्नु त पर्दैन नि होइन। अब सुरुमा गर्दाखेरि 400-500ले हुन्छ भने पछि गएर त्यो क्यान्सरै भयो भने त भन्नु न मान्छेको कतिको घर गएको छ, बार गएको छ होइन।
हजुर,
त्यसैले प्लिज हेल्थ चेकअप गरौँ, एक्सर्साइज गरौँ, आफ्नो घरको खाना मजाले खानु। अहिले यति जङ्क फुड छ बजारभरि, नखानु होइन।
जङ्क फुडहरू नखाने, बाहिरको खाना नखाने। हजुर।
अनि त्यसपछि हेल्दी बस्नु, सबै हेल्दी। एउटा घर हेल्दी भयो भने के हुन्छ भन, घरमा बिरामी भइरह्यो भने मैले आफूले भोग किन मैले स्ट्रगल गरेँ भन्दाखेरि बिरामी हुँदा कति टर्चर हुन्छ फ्यामिलीमा होइन। अब हेल्दी फ्यामिली भयो, एउटा महिला हेल्दी भयो भने घर हेल्दी हुन्छ, अनि समाज हेल्दी हुन्छ, टोल हेल्दी हुन्छ, देशै हेल्दी हो नि।
हो नि डाक्टर साहब, अलिकति श्रीमानको लागि, अलिकति परिवारका लागि, अलिकति छोराछोरीको लागि, अरू अरू सदस्यहरूको लागि बाँच्दा बाँच्दै महिलाहरूले त आफ्नो जिन्दगी बाँच्नै नपाउने रहेछ धेरैजसो होइन।
हजुर हो हो हजुर
र कस्तो छ भन्दाखेरि एउटा चाहिँ जिन्दगी बाँच्न नपाउने र अर्को चाहिँ उसलाई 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 हेर्दा हेर्दै आफूपट्टि फर्केर हेर्नै नपाउने होइन।
हो हो
आफूलाई पनि हेरौँ, आफ्नो स्वास्थ्यलाई ध्यान दियौँ, बेला बेलामा चेकअप गरौँ। र विशेष गरी आज हामीले जुन कुराकानी गऱ्यौँ, पिसाब चुहिरहने समस्या, यो समाधान हुने कुरा हो।
त्यही
यो चाहिँ यो यत्तिकै हो मेरो जिन्दगी गयो भनेर नबसौँ, डाक्टर साहबहरूसँग सल्लाह लिउँ। र काठमाडौँको हस्पिटलमा कुरा गर्दाखेरि मोडल अस्पताल र पूर्वमा चाहिँ नि बीपी कोइराला मेमोरियल अस्पतालमा चाहिँ नि बिपिकेएच भन्छ होइन डाक्टर साहब, यो उपचार चाहिँ हुन्छ र निःशुल्क हुन्छ, कन्टिन्यू पिसाब चुहुने महिलाहरूको लागि भनेर यो सन्देशसहित आज चाहिँ डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद भन्छु र आभार व्यक्त गर्छु हजुर।
पिसाब हुने। Thank you बबिताजी, आभार व्यक्त गर्छु।
हस्, thank you.
Thank you.
हस्।